राज्यले गर्ने कुरा हो यो कुनै बेलामा। अहिले मात्रै व्यक्तिगत जग्गामा धमाधम टहराहरू बन्न थाले। यी व्यक्तिगत जग्गाहरू हुन् सबै। हामीले 20 वर्षदेखि नेपाल सरकारले अधिग्रहण गरेर भौतिक पूर्वाधारहरू निर्माण गरेर जग्गा दिन्छु भनेको ठाउँमा यसरी भटाभट अनैतिक तरिकाले, कानुन विपरीत तरिकाले संरचनाहरू बन्न थालेको छ। त्यसलाई हामी
यो जग्गा चाहिँ कसको पर्छ सर?
यो जग्गा विभिन्न व्यक्तिहरूका पर्छ,
अरू व्यक्तिहरूको नाम, अरू व्यक्तिको नाममा छ यो जग्गा भनेको उहाँहरू पेलेर बनाउनु भयो, उहाँहरूले जबरजस्ती गरेर
अरू व्यक्तिको नाममा छ, लालपूर्जा अर्को व्यक्तिको नाममा अधिग्रहण गरेको छ।
होइन। यहाँ संयोजक हजुरहरूको नवराज पराजुली सर हुनुहुन्छ होइन, उहाँ त देखिएन, पहिला पनि आउनु भएको थिएन, यसपालि पनि देखिएन।
होइन, संयोजकको चाहिँ कस्तो छ नि, हिजोसम्म हामी छलफलमै थियौँ। आज चाहिँ उहाँको एउटा इमर्जेन्सी मिटिङ परेकोले गर्दा स्तरीय केही मिटिङ परेर चाहिँ महानगरपालिकामा बजेटको पनि सरकारको छ अहिले, त्यही विषयमा उहाँहरू छलफलमा
होइन, फेरि भत्काउनुहुन्छ, फेरि बनाउँछु भनेर उहाँहरू जाइलाग्नु भएको छ तपाईँहरू माथि।
होइन। अब अहिले यस्तो छ, यो नयाँ संरचनाहरू भत्काउने कुरामा जो पुरानो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको सहमत हुनुहुन्छ यसमा, त्यही भएर पनि आज हेर्नु अवरोध गर्न त्यति आइरहनु भएको छैन। उहाँहरूको भनाइ के छ भने उहाँहरूले गर्दा हामी पुरानो बस्तीलाई पनि असर पर्ने जस्तो देखिएको छ र कतिपय त पुरानोले नै हामीलाई पनि सहयोग गरिरहनु भएको
ए भनेपछि बस्तीकै मान्छेहरू पनि दुई भागमा बाँड्नु भएको छ।
बाँड्नु भएको दुई भागमा भन्दा पनि नयाँ र पुरानो होला सायद सम्भवतः, पुरानोहरूको सहमत
हुन्छ, हजुरको परिचय चाहिँ भनिदिनु।
म मनोहरा जग्गा एक आयोजनाको काम गर्ने मनोज कुमार।
एक दुईजना त ढुङ्गा आएको छ।
है भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, टुङटुङले चलाएको मैले लगाएर देखाएँ नि, त्यही हो त।
रक्सी देखियो, भट्टी पसल देखियो।
जग्गामा रक्सी पसल चल्छ, होटल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन। हो, यो विषयले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। गलत यदि कसैले गर्छ भने कानुन अनुसार दण्डित हुन्छ। यति कुरामा चाहिँ ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ, राम्रो काम गरेकोलाई सम्मान गर्छौँ। खोलाबाट व्यापक बाल्न झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने, सधैँभरि यसरी चल्छ। हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोच्नुपर्छ। म तपाईँलाई के भनिरहेको छु भने गलत गरेको कुरामा काठमाडौँ महानगरपालिकामा छुट लाग्दैन। हो, आदरणीय राज सरको नेतृत्वमा देखिरहनु भएको छ, हामी यहाँ छौँ, नेपाल प्रहरी छ, हामी आएका छौँ। हामीले जसले गलत गरेको छ, गलत गरेको कुरामा भनौँ अरू कसैलाई छोएको छैन। जसले गलत गरेको छ गलत कुरामा छोइन्छ, पछाडि एक कदम पछाडि हटिँदैन, अगाडि नै बढिन्छ।
हुन्छ, मान्नुभयो।
हामी चुप्लाएर बस्ने अवस्था हुँदैन। त्यसले गर्दा सबैलाई अनुरोध छ मेरो, दुई हात जोडेर नमस्ते गर्न चाहन्छु, तपाईँहरू सहयोग गरिदिनुहोस्, ढुङ्गाबाट चलाइदिनुहोस् प्लिज, प्लिज। पुरानोमा केही पनि हुँदैन, पुरानोमा केही हुँदैन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू गइदिनुहोस्, हामी प्रहरी सुरक्षाको लागि आएको, त्यस कारणले तपाईँ गइदिनुहोस्, नगर्नुहोस् प्लिज। तपाईँहरू हाम्रो कन्ट्रोल राम्रो हुँदैन, हातमा ढुङ्गा बोकेरले ढुङ्गा फोडिनुहोस्, त्यो तल राखिदिनुहोस् प्लिज। तपाईँहरू अराजक।
हुनुभयो भने हामी पनि बाध्य हुन्छौँ बल प्रयोग गर्नलाई। हाम्रो त्यो चाहना छैन तपाईँहरूलाई बल प्रयोग गर्ने। साइड लाग्दिनुहोस्, साइड लाग्दिनुहोस् प्लिज।
यो चाहिँ मनोहरा खोलाको बहाव परिवर्तनको कारणले भक्तपुर देखिएको छ होइन, तर यथार्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडा हो यो। नेपाल सरकारको स्वीकृत डिपिआर अनुसार मनोहरा खोलाको चाहिँ जुन बाक्लो बस्ती बसेको छ नि, त्यो बिचबाट मनोहरा खोला बस्छ, त्यो बस्तीदेखि उता भक्तपुर हो, यता चाहिँ काठमाडौँ नै हो।
हजुरको परिचय पाउन सक्छु?
म मनोहरा जग्गा एकान आयोजनाको कानुन अधिकृत मनोज।
जस्तो यहाँको धेरै व्यक्तित्वहरूलाई चाहिँ सूचना नै थिएन भन्ने गुनासो भयो क्या।
सूचना भन्दा पनि अब कति ठाउँमा त हजुरहरू पनि आउनुभएको थियो होला, हामी सँगै आएर पनि भत्काएर गएको बिचबिचमा। र असार साउन 8 गतेको गोर्खापत्रमा सूचना गरेको छ हामीले, यदि 7 दिनभित्रमा यो नयाँ बनेका बस्ती र व्यक्तिगत जग्गामा बनेका टहराहरू हटाइदिनु भनेर। यो पुरानो बस्तीलाई चाहिँ छैन हजुर, यो व्यक्तिगत जग्गा हो अहिले जो हामी भत्कायौँ, कोही व्यक्तिको जग्गा हो कि उसँग पूर्जा छ, उसले भोग गर्न पाएको छैन होइन, तर यहाँ जबरजस्ती ढङ्गले यसरी नयाँ संरचनाहरू
व्यक्तिगत?
सार्वजनिक जग्गा मात्रै हो
बनाइएको छ। सार्वजनिक जग्गा मात्रै होइन, व्यक्तिगत जग्गाहरू पनि छ, अतिक्रमण गरेर बस्नुभयो।
व्यक्तिगत जग्गामा उहाँहरू अतिक्रमण गरेर बस्नुभयो।
अहिले तपाईँहरूले नवनिर्मित संरचनाहरू मात्रै भत्काउनु भएको?
नवनिर्मित मात्रै, यो 2 महिना 3 महिनादेखि यता बनेका मात्रै, त्योभन्दा अगाडिको हामी पुरानोलाई चाहिँ यस्तो छ, अब भूमि आयोगले पुरानोको डाटा लिएर गएर सुकुम्बासी समस्या समाधान आयोगले नै के व्यवस्थापन गर्ने भनेर राज्य लागिरहेछ।
पुरानोलाई चाहिँ किन छोड्नु?
एउटा संवैधानिक आयोग लागेर काम गरिरहेको ठाउँमा हामीले जाने अधिकार छैन।
दर्शकवृन्द, यहाँको वडा नम्बर 32 पेप्सी खोला वडा नम्बर 32 काठमाडौँ महानगरपालिकाभित्रै पर्ने कुरा चाहिँ जानकारीमा आएको छ र समग्रमा यहाँ पुरानो बस्तीलाई चाहिँ विशेष गरी नभत्काउने र नयाँ संरचनाहरूलाई चाहिँ विशेष गरी भत्काउने कुराहरू भइरहेका छन् र यहाँ विशेष गरी यहाँको स्थानीय जति पनि यहाँको बासिन्दाहरू चाहिँ एकदमै आक्रोशमा आइराखेको विशेष दृश्य तपाईँ माझमा हामी देखाउन चाहन्छौँ। र डोजर अगाडि आइरहेको छ, डोजर अगाडि आइरहेको छ र यहाँ चाहिँ विशेष गरी।
यो अन्याय भयो फेरि, धेरै अन्याय भयो होइन। एकछिन कि त नेपाल सरकारले होइन, कि त यो जति पनि भत्केको छ नि, भत्केको क्षतिपूर्ति दिनु पर्यो कि नेपाल सरकारले, कि त यो हाम्रो समितिको मान्छे हामीलाई क्षतिपूर्ति दिनु पर्यो। यो नयाँ बनाएको होइन, यो पुरानो हो, किनकि बाटोले भेटेर मात्र यो चेन्जेस गरेको, एक्सचेन्ज गरेको, यो मिल्दैन है, फेरि मिल्दैन, नेभर, यो हुँदैन फेरि। यो छ नि नेपाल सरकारसँग पुग्नु पर्यो यो कुरा होइन, यो किनकि मिल्दैन, किनकि यो पुरानो हो कि, यो पुरानो हो होइन। हेलो हेलो एकछिन, यो त मिल्दैन नि त यार। बाटोले भेटेर यो एक्सचेन्ज मात्रै गरेको हो होइन, यहाँ नयाँ मान्छे बसेको छैन, नयाँ मान्छे छैन, नयाँ मान्छे छैन है।